सुकुम्बासीहरू छ नि, सुकुम्बासीको सुन्नु सर, सुन्नु न, किन दिँदैन?
हुकुमबासी तपाईँलाई भन्ने अधिकार कसले दियो? तपाईँ किन हुकुमबासी भन्नुहुन्छ?
तपाईँको सुकुम्बासीमा जग्गै परेको छैन भने तपाईँ सुकुम्बासी आयोगको
कसरी भन्नुहुन्छ?
ए बाबा,
होइन होइन,
नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईँहरू
अनुसन्धान गर्नु
आएको होइन के हाम्रो के अरे?
जस्तो फ्रड मान्छे पनि हुन्छ। तपाईँहरूसँग कुरा गर्छु।
अनुसन्धान गरेर जानु।
तपाईँ बोल्न सक्नुहुन्न, मसँग आउनु न, कुरा गर्नु न।
अनुसन्धान गर्न,
तपाईँ के मिडिया गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ?
एकछिन पाउनु न, एकछिन पाउनुहोस्, एकछिन पाउनुहोस्। म नागरिक अभियानको संयोजक हो, तपाईँसँग म किन कुरा गर्नु?
मसँग कुरा गर्नु न। म पनि हो, अनि म पनि अधिकार कर्मी हो, म पनि अधिकार कर्मी हो, म भूमि अधिकार कर्मी हो।
तपाईँसँग म जिम्मेवार मान्छेसँग कुरा गर्छु, जिम्मेवार मान्छेसँग कुरा गर्छु म सर, तपाईँसँग म कुरा गर्दिनँ।
तपाईँले फ्रड कसरी भने, फ्रड चाहिँ
तपाईँ ठुलो मान्छे नगर्नुहोस्।
सुन्नु न एकछिन।
कसरी भने भन्नु न।
तपाईँ नागरिक को नागरिक?
मेयर साहब, यो जग्गा
हामी नागरिक होइन,
फ्रड चाहिँ
अतिक्रमण भएको
हामी नागरिक होइन,
कसरी भने,
पाउनु न, किन
नागरिक होइन,
फ्रड किन भने,
हात
हामी नागरिक होइन,
तपाईँलाई हात हाल्ने अधिकार कसले दियो भने? तपाईँलाई हात हाल्ने अधिकार कसले दियो?
फ्रड भन्ने तपाईँ के
मैले तपाईँलाई प्रश्न गर्दछु, तपाईँलाई हात हाल्ने अधिकार कसले दियो? मान्छेलाई आएर हात हाल्ने अधिकार तपाईँले कसले दियो?
फ्रड भने के हो? फ्रड भने के हो?
ए प्रहरी, शान्ति सुरक्षा मान्छेलाई हात हाल्न पाइन्छ?
के को प्रहरी?
के हो?
फ्रड भने के हो? फ्रड भने
यहाँ नरोत्तम राणा भन्ने छ नि, सार्वजनिक जग्गा वडा अध्यक्ष थिचेर दुनियाँ काम गरेको छ यहाँ भन्नु परेन।
एउटा मिडिया चलाएर फ्रड भन्ने।
कुरा गर्ने के हो? कुरा गर्ने अनि मसँग
चिनेकै भाइ हो क्या त्यो, चिनेकै हो।
नागरिकसँग आएर कुरा गर्छ, हामी चाहिँ नागरिक होइन। नियुक्ति गर्ने काम कसको होइन?
तपाईँ पनि यो समस्यामा पर्नु भएको छ कि छैन?
म परेको छैन, तर म यो यहाँ यो सुकुम्बासी मोर्चाको म महासचिव हो।
छैन।
म तपाईँलाई सुन्नु होइन, म परेको छैन अनि म यो पर्नु भनेको म।
ए तपाईँ समस्यामा पर्नु भएको छैन होइन? यहाँ त कस्तो छ भने सुन्नु सर, समय दिनु पर्यो। समय दिएपछि तपाईँहरू खाली गर्नुहुन्छ।
त्यो त चाहियो नि।
यदि समय दिएपछि खाली गर्नुहुन्छ भने त त्यो अनाधिकृत रूपमा तपाईँहरूले कब्जा गरे हो नि त। खाली गर्नुहुन्छ भने होइन, यदि तपाईँहरूले कब्जा गरेको होइन भने तपाईँहरूले किन खाली गर्ने त नि?
ए बाबु, तपाईँहरूले टाइम दिनुहुन्छ दिनुहुन्न?
टाइमको कुरा भएन, त्यो नियमसँग छ कि छैन?
नियमसँग छ छैन त्यो त नियम त सरकारले गर्ने हो। अब एउटा कुरो नियम सरकारको छ।
यहाँ सार्वजनिक जग्गा धेरै थियो पहिला, रोपनी थियो होइन। यहाँ चाहिँ भूमाफियाहरूले जग्गा धेरै कब्जा गरेर बसेका छन् भनेर यो नगरपालिकामा यो धेरै अगाडि दशौं वर्ष अगाडिदेखि यो ठाउँको विषयमा चाहिँ कुरा उठ्दै आएको थियो। तर अहिले यहाँनिर तपाईँहरू आएर यसरी पुरै बस्ती झुमिँदाखेरि प्रहरीहरू देखिसकेपछि हामीले के छ यहाँ के भएर रहेछ भनेर हेर्दाखेरि चाहिँ नि ऊ ल मेयर साहब पनि आउनुभयो होइन।
ल मेयर साहब आउनुभयो। ल यो हाम्रो यता आउनुहोस्।
तपाईँहरूले चाहिँ नि नरोत्तम राणा भन्ने मान्छेले छ नि यहाँ सार्वजनिक जग्गा उ त्यो इसान हस्पिटलको जग्गा सम्पूर्ण पेलेर छ नि सर होइन, भनेछ यो के गलत हो?
यो होइन, सरासर गलत कुरा हो, यो गलत कुरा हो, पेलेको गलत कुरा हो यो।
100% गलत हो।
हामीले हाम्रो आफ्नो सम्पत्तिको अधिकार मागेका छौँ। हामीले बाँकी सम्पत्ति अरूले कसले के कति ओगट्यो भन्ने थाहा छैन।
एकछिन पाउनु न सर, म बोल्न पाउँदिनँ।
सुन्नुहोस्, यता सुन्नुहोस्,
अनि किन उतातिर यहीँ बोल्छु? जनताको तपाईँहरू छलफल गर्नु न, हामी यहाँ जनतालाई सोध्न नपाउने।
हामीले यता सुन्नुहोस्,
मैले कसरी डिस्टर्ब गरेँ तपाईँलाई? तपाईँ को? तपाईँ कर्मचारी को? तपाईँ कर्मचारी अनि बोल्न नपाउने त हामी जनतालाई सोध्न नपाउने।
ए यसरी नजाउनु तपाईँ, तपाईँहरू यसरी कन्फ्रन्टेसनमा जानु मिल्दैन।
तपाईँ को भनेर के? अनि पाउनु न, जनतालाई कुरा राख्न दिनु न, सोध्नु न, जनता सबैले आवाज दिनु न।
आरामले कुरा।
उपत्यका विकास प्राधिकरणले भड्काउन चाहिँ किन आयो त तपाईँको जग्गा?
यो त सरासर, यो सरासर व्यक्तिगत प्रतिशोध हो।
यहाँ रहस्यको कुरो त्यो छ नि त।
यो भत्काउने भने
को तपाईँहरूलाई व्यक्तिगत प्रतिशोध लिने मान्छे को?
कोही होला।